कार्पेट पनि छैन, भोल्यमको पनि छैन, यो मार्क पनि लेख्न लागि छैन, डस्टर पनि छैन, कुर्सी पनि बस्न लागि छैन। विद्यार्थीलाई कहाँ राख्ने, के राख्ने, यो जङ्गलको यो के कसैले पनि नदेख्ने ठाउँमा बिचमा छ, न पानी छ, टोयलेट पनि छैन। कसरी बच्चा बच्चीलाई पानी खुवाउने, के खुवाउने, हामीलाई धेरै अप्ठ्यारो भइरहेको छ।
चाहिँ यो ठाउँमा चाहिँ बिचमा एउटा स्कुल भइदिए त्यहाँका बालबालिका र यहाँका बालबालिकाको बिचमा एउटा स्कुल बनाइदिएको भए ती बालबालिकाहरूले पनि पढ्थे। उनले भनेपछि म चाहिँ अवलोकन गर्न आउँदाखेरि मैले विद्यालय यस्तो पाएँ र मैले केही पनि सोचेन, कसले के सोच्लान् कसले के गर्लान् त्यो केही पनि सोचेन। मैले के सोचेँ भने यो स्कुललाई अब मैले बनाउनु पर्छ। यहाँ कसले के बनाएका थिए, कसले के बनाउँदैछन् त्यो पनि मैले सोचेन। मैले केवल सोचेँ यहाँ बाँकादेखि कुइनेको बिचमा एउटा स्कुल हुनुपर्छ र त्यो स्कुल स्थापनाका लागि मैले गर्नुपर्ने सहयोग मेरो सिप, क्षमता, कला र मेरो मन मस्तिष्कले भ्याएसम्म मैले यो ठाउँका लागि गर्नेछु। यति मैले सोचिसकेपछि म यो भिडियो मैले
अब यो करिब करिब तपाईँको यो कोठाहरू उठाउने काम चाहिँ सम्पन्न भइसकेको छ र यो भवन निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। र म देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु त भन्दा हाम्रो यो कचाली बाल शिक्षा अभियानलाई तपाईँले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोस् र एउटा।
साना दुःखले आर्ज्याको विद्यालय होइन यो। खाडीको राप ताप सहेर अनेकौं दुःख कष्ट पीडा गर्दै आफ्नो रगत र पसिनाको थोरै अंश सहयोग गरी यस विद्यालय बनाउनका लागि हजारौं मनहरूद्वारा बनेको विद्यालय हो यो। त्यसैले सम्मान व्यक्त गर्न चाहन्छु विदेशमा प्रत्येक खुन पसिना बगाउने विदेशका ती तमाम नेपाली नागरिकहरू, ती नेपाली जनताहरू जसले साँच्चीकै यो विद्यालय बनाउन योगदान दिनुभएको छ, उहाँहरूलाई सर्वप्रथम त हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आर्थिक, भौतिक र नैतिक रूपमै हामीलाई सहयोग गर्ने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र बुन्यालमा मात्र होइन, लम्की क्षेत्रमा मात्र होइन, कैलालीमा मात्र होइन, देशभरि नै भ्रष्टाचार, राजनीति, राजनीति, ब्याजनीति र सिमानाका कुराहरूमा सदैव सिनो खाने स्याल होइन, बाघ बनेर गर्जिनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
रमाइलो मात्रै होइन, यहाँका भावी सन्ततिको भविष्य उज्जवल पनि देख्छु म त्यो स्कुल निर्माणबाट। रमाइलो मात्रै। अब यस मानेमा यहाँहरूसित म धेरै कुराहरू नभन्नु, मैले अघि पनि भने, कुन मुखले यहाँहरूको स्वागत, यहाँहरूको सत्कार। तपाईँहरू महान नेपाल आमाकी सच्चा पुत्र हुनुहुन्छ। तपाईँहरू जस्तो पुत्र हाम्रो नेपालमा अझै जन्मियोस् भन्ने मैले आशा लिएको छु। तपाईँहरू यो हाम्रो विद्यालय निर्माण गरिरहँदाखेरि हाम्रा यो कचालीको जनताको मन मस्तिष्कमा मुटुमा बस्न सफल हुनुभएको छ। भने त्यो गीतामा भगवान कृष्णको एउटा हृदयमा बस्थ्यो अरे, 1600 ग्वालिनीको, 16,100 ग्वालिनीको। त्यस्तै अर्जुन भुसाल, लक्ष्मण बजगाई जस्ता नवयुवाहरू आज यो कचाली जनताको वृद्ध युवा बालबालिका सबैका मन मस्तिष्क मुटुहरूमा बस्न सफल हुनुभएको छ, विराजमान हुनुभएको छ, तपाईँलाई राखेका छन्। बाहिर नदेखिने तरिकाको तस्बिर भए पनि मुटुभित्र तपाईँहरू सधैँभरि यो हँसिलो र जोसिलो चेहरा हाम्रा हृदयमा सधैँभरि अङ्कित छन्। त्यसैले म भन्छु, तपाईँहरूको जीवन, तपाईँहरूको यो शरीर, तपाईँहरूको नाम सधैँभरि अजर छ, अमर छ, हाम्रो समाजबाट अमिट छ।